माडी चाहिँ सम्भवतः म 20-22 तिर कहिले छ अरे बनिसकेको छ, म माडी जान्छु।
हामीले प्रयासमा छौँ, माओवादीसँग पनि त्यो कुरा भइरहेको छ,
छलफल चलिरहेछ भन्नुभयो।
छलफल सबैसँग चलिराखेको छ, टुङ्गो कसैसँग पनि भइसकेको छैन।
जोड चाहिँ के छ वामपन्थी गठबन्धनमा हामी प्रयास गर्छौँ।
अब हाम्रो कोसिस त हामी एक्लै चुनाव लडेर जित्नुपर्छ भन्नेमा छौँ चितवनमा।
क्षेत्र निर्धारण भयो कहाँबाट लड्नु।
चाहिँ हाम्रो कोसिस त्यो छ, तर पनि फेरि देशभरिको सन्दर्भमा चाहिँ तालमेल हुन सक्छ। अहिले हाम्रो सबै पार्टीसँग, मुख्यतः नेपाली कङ्ग्रेस र एमाले दुवैसँग छलफल चलिरहेको छ, निष्कर्षमा पुगिसकेका छैन। करिब 3 नम्बर क्षेत्रमा भएर अस्ति हाम्रो यो चाहिँ उम्मेद्वार छनौट समितिको बैठकमा कुरा भएको छ।
यो स्थानीय चुनाव।
सकेका छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षधरहरूसँग मात्रै तालमेल हुन सक्छ भनेर गरेका छौँ। अब त्यस अन्तर्गत चाहिँ जति पार्टीहरू अहिले चितवनकै हकमा त अब अरू पार्टी त यहाँ छैनन्, मधेसवादी अथवा अरू क्षेत्रीय पार्टीहरू यहाँ हुने भनेको तिनवटा राष्ट्रिय पार्टीहरूको बिचमा नै तालमेल हो। होइन, माओवादीको चाहिँ बढ्दो छ। तपाईँ हेर्नुभयो भने 3 नम्बर के अरे तेस्रो चरणको चुनावसम्म जाँदा, 2 नम्बर प्रदेशसम्म जाँदा मतको हिसाबले हामी उकालो लगाइराखेका छौँ र प्रदेश र केन्द्रसम्म जाँदा हामी सबैसँग चाहिँ बराबरीमा पुग्छौँ भन्ने हाम्रो विश्वास छ। मैले भनेको होइन, हाम्रो कोसिस हामी एक्लै चुनाव लडेर जित्ने कोसिसमा छौँ, तर राष्ट्रिय आवश्यकता अनुसार तालमेलको पनि छलफल चलिरहेको सम्भावना हुन्छ भन्ने हाम्रो विश्वास छ।
त्यो सम्भावना छ त एक्लै चितवनमा?